धन्यवाद। आज यो कोरोना पछाडिको चाहिँ पहिलो अनुगमन हो है। यो बजारमा चाहिँ विविध खालका हल्लाहरू, सामानहरूको सर्टेज आदि इत्यादि खालका कुराहरू आइरहेका भएर खास आज चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेको संयोजकतामा चाहिँ यो अनुगमन भइरहेको छ। अलिकति ढिला गरी सुरु भयो, जसमा अहिले 3टा मेडिकल अनि त्यसपछि 3टा खुद्रा पसल, एउटा खुद्रा पसल, 2टा होलसेल पसल खाद्यान्नको त्यति अनुगमन भएको छ। र त्यस क्रममा चाहिँ के छ भन्दाखेरि वास्तवमा यो अनुगमन व्यवसायीहरूले अलिकति ख्याल जस्तो क्या है। अब अनुगमनमा आइन्छ, त्यसपछि सुझाव सल्लाह दिन्छ, कमी कमजोरीहरू औँल्याइन्छ, पछिल्लो पटक जाँदाखेरि पनि फेरि अवस्था चाहिँ त्यस्तै त्यस्तै। अहिले पनि यो खुद्रा पसलमा हामीले केही त्यो डेट एक्सपायर भएका सरसामानहरू धेरै त होइन है, थोरै मात्रामा त्यस्तो चाहिँ बरामद चाहिँ भएको छ। र त्यसै गरी त्यो ठुला होलसेल पसल पनि त्यस्तै छ कि अलिकति खेलाइची पाराले के, किन भन्दाखेरि व्यवसाय त उहाँहरूले गर्ने हो, व्यवसाय राम्रो भए उहाँहरूको हुने हो है, तर पनि उहाँहरूबाट अलिकति गम्भीरताको साथ त्यो भइराखेको चाहिँ पाइएन, त्यो अलिकति दुःख लाग्दो विषय। र उहाँहरूलाई सुझाव चाहिँ दिइएको छ कि तपाईँहरूको व्यवसाय हो र अहिलेसम्म अब पुरानो पनि भइसक्नु भएको छ, तपाईँहरूको व्यवसायको जुन गुडविल जति आर्जन गर्नुभएको छ त्यसलाई जगेर्ना गर्ने काम तपाईँहरूको हो। अब चाहिँ भनौँ न त्यस्तो केही पाएमा भनौँ न एउटा कानुनी कारवाही पनि गर्नुपर्ने परिस्थितिहरू हुन्छन् भनेर एउटा सुझाव चाहिँ दिने कामहरू भएको छ। जब यो खाद्यान्नको सर्टेजका हल्लाहरू थिए, वास्तवमा त्यो चाहिँ सत्य होइन रहेछ है। कुनै पनि पसलमा जाँदाखेरि सामानहरू चाहिँ हामीसँग छ, प्रशस्त छ, त्यस्तो समस्या छैन भनेका छन्। र मेडिकलहरूमा चाहिँ जति यो मास्क को चाहिँ अलिकति अभाव, त्यो चाहिँ सबै मेडिकलमा है मास्क चाहिँ छैन, पाइरहेका छैन भनेका छन्। र अन्य त अब यस्तै छ, सामान्य हिसाब किताबमै छ। मेन अब व्यापारीहरू यो अनुगमन भने त अब वर्षको एकपटक अथवा 6 महिनामा एकपटक, 3 महिनामा एकपटक आएर मात्रै हुने त होइन नि, होइन। मुख्य इमान्दारी त भने उहाँहरूमा हुनु पर्यो र उपभोक्ताहरू अलिकति सचेत हुनुपर्ने हो। उपभोक्ताहरू पनि त्यस्तै त्यस्तै छ क्या है, जे दिन्छ त्यही लिएर जाने, यसो हेर्ने आदतको विकास पनि नभइसकेको त्यस्तो चाहिँ पाइराखिएको छ। तर अझै पनि हामी यो अनुगमनलाई चाहिँ निरन्तरता चाहिँ दिने क्रममा छौँ है। आज अब कहाँसम्म पुगिन्छ, अहिलेसम्म 6वटा पसल मात्रै।